सम्पूर्ण स्वदेश र विदेशमा रहनुभएका सबै विश्वासीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् हामी सुरुको प्रार्थना गर्दै आजको सङ्गति सुरु गरौँ। ओ परमप्रभु परमेश्वर, तपाईँ इमानुएलको परमेश्वर, महान परमेश्वर, सर्वशक्तिमानको परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वश्रेष्ठमा रहने परमेश्वर, हाम्रो मुक्तिदाता, उद्धारकर्ता, अनुग्रही, कृपालु र भलो गर्ने परमेश्वर, हाम्रो पाइला पाइलामा सहायता गर्ने परमेश्वर, अति प्रेम गर्ने, हरेक परिस्थितिमा हामीलाई सहायता गरिदिने र प्रभु हरेक परिस्थितिमा तपाईँले अगुवाई गर्ने, हामी साथ साथ हिँड्ने परमेश्वरलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। ओ परमप्रभु परमेश्वर, फेरि पनि यो समय, यो दिन, यो स्थान, यो सुनहरा बिहान दिनुभयो, प्रभुलाई धेरै धेरै धन्यवाद। प्रभु हिजोदेखि आज दिनसम्म तपाईँले सुरक्षा गर्नुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, स्वतन्त्र दिनुभयो, हरेक पाइला पाइलामा हामीलाई सहायता गरिदिनु भयो। प्रभुलाई फेरि पनि धेरै धेरै धन्यवाद। यो समय, यो दिन, यो स्थान फेरि पनि तपाईँलाई उचाल्नको लागि, तपाईँलाई धन्यवाद चढाउनको लागि, तपाईँले हरेक परिस्थितिमा सहयोग गरेको लागि धन्यवाद। र प्रभु हामीलाई प्रभु तपाईँलाई उचाल्नको लागि, तपाईँको आराधना गर्न, वचन घोषणा गर्न, प्रार्थना गर्नको लागि फेरि पनि प्रभु यो समय दिनुभयो। हामी आफै केही गर्न सक्दैनौँ। पवित्र आत्माको शक्ति, पवित्र आत्मा ताजा अभिषेक, पवित्र आत्मा अगुवाई र पवित्र आत्मा उपस्थितिले मात्र यो सम्भव छ। जसरी पेन्तिकोसको दिनमा प्रेरितहरूमाथिका आगाका जिब्राहरू वर्ष, त्यसरी नै हामी एक एकजनालाई आगाका जिब्राहरू वर्षाउनुहोस्। पवित्र आत्मा भरिपूर्णमा हामी अन्य भाषाबाट तपाईँलाई उचाल्न, तपाईँको घोषणा रमाउनु, तपाईँसँग आनन्दित र प्रभु हरेक परिस्थितिमा बलियो साहस सहित तपाईँलाई उचाल्नको लागि फेरि पनि यो समय दिनुभयो प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद। पवित्र आत्माले भरिपूर्ण गरिदिनुभयो, साहस दिनुभयो, प्रभुलाई धेरै धेरै धन्यवाद। म प्रार्थना गर्छु जसरी प्रभु यर्मिया 17 अध्यायको 14 पदमा लेखेको जस्तै, हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हो। साँच्चै यो परिस्थितिमा हामीलाई निको पार्नुहुने परमेश्वर, बचाउने र बाँच्ने आधार दिने परमेश्वरलाई धन्यवाद। साथै प्रभु हामीले अहिलेदेखि सुरुदेखि अन्त्यसम्म तपाईँको अगुवाई माग्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा हामी प्रभुले सिकाउनु भएको अथवा प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई कसरी प्रार्थना गर्नुपर्छ सिकाएको अथवा बाइबलमा लेखेको मत्ती 6 अध्यायको 9 देखि 13 पद अथवा भजन 562 गएर यस समयमा हामी प्रार्थना गर्नेछौँ। यस समयमा आँखा चिम्लदै, हात उचाल्दै हामी सबै मिलेर हृदय खोलेर नै हामी प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्ट पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। सबैले यस्तै होस् भन्ने घोषणा गरेर आमेन भनाउनुहोस्। आमेन, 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 आमेन। हालेलुया। आउनुहोस् यस समय फेरि पनि हामी पवित्र आत्माको अगुवाई माग्दै सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई भन्ने घोषणा गर्दै जागृतिको लागि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई, सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। पवित्र पिता आराधना गर्छौँ, अनमोल येशू हाम्रो उद्धारक, पवित्र आत्मा बाटो हेर्छौँ, पवित्र आत्मा बाटो हेर्छौँ, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि। हालेलुया। आउनुहोस्, पवित्र आत्माले हामीलाई भरिसक्नु भएको छ, हामीलाई छुट्टै प्रकारको जागृति दिइसक्नु भएको छ। आउनुहोस्, अब हामी प्रभुको स्तुति प्रशंसा आराधना प्रभुलाई हामी धन्यवाद चढाउन गएका छौँ। सुरु गर्न हामी पवित्र बाइबलको पवित्र वचन हामी घोषणा गर्छौँ। आज हामीले आराधनाको वचनको रूपमा हामीले लिएका छौँ भजन सङ्ग्रह 98 को 4देखि 6सम्म हामी गरेका छौँ। फेरि पनि म दोहोऱ्याउँछु, भजन सङ्ग्रह 98 को 4देखि 6सम्मको हेर्ने गरेका छौँ। वचनले यस्तो भन्दछ, हे सारा पृथ्वी आनन्दसँग परमप्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय घोषणा गर, परमप्रभुको निम्ति वीणाको लय निकाल, वीणा र मधुर स्वरले, तुरही र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको घोषणा गर। आउनुहोस्, यस प्रभुले गरेको कामहरू घोषणा गर्दै हामी उहाँलाई उचाल्नेछौँ। हामी उहाँको उपस्थितिमा रमाउनेछौँ। दुःख कष्टमा हामीलाई सङ्कटमा प्रभु उहाँ मात्र हुनुहुन्छ हामीलाई सङ्कटबाट हटाउने परमेश्वर उहाँ हुनुहुन्छ। आउनुहोस्, यस समयमा हामी सबैले ताली बजाउँदै रमाउँदै आनन्द हुँदै उहाँलाई हामी जय जयकारका साथ हामी उहाँलाई उचाल्नेछौँ। प्रभु मात्र हुनुहुन्छ हाम्रो सङ्कटबाट टाढा राख्नुहुने परमेश्वर, हामीलाई गरिबीबाट र बिरामीबाट अकालबाट हामीलाई टाढा राख्नुहुने परमेश्वरलाई हामी धन्यवाद साथ हामी उहाँलाई उचालौँ। हो जय जयकार, जय जयकार गरौँ। हो जय जयकार, जय जयकार गरौँ। उनी हुन् हाम्रा राजा, राजा, बचाउनुहुने परमेश्वर प्रभु मात्र हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई हामी धन्यवादका साथै उहाँको महिमालाई हामी घोषणा गर्नेछौँ। स्वर्गमा उनको सिंहासन, सिंहासन, पृथ्वी बनेको छ आसन, आसन, आकाशले उनको महिमा गर्दछन्, देखाई हातका काम। सारा सृष्टि उनको रचना, उनकै हो प्रताप। ओ जय जयकार, जय जयकार गरौँ। ओ जय जयकार, जय जयकार गरौँ। फेरि पनि घोषणा गर्दै आउनु। जय हो, जय जयकार, जय जयकार गरौँ। जय जयकार तपाईँलाई हे येशू, दुःखबाट बचाउने त्राता, तपाईँ करुणाले भरिरहने परमेश्वर, तपाईँ हामीलाई चाहे बिरामीबाट, चाहे गरिबीबाट, सङ्कटबाट बचाउने, कष्टबाट बचाउने येशूलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हे येशूलाई धन्यवाद। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ हाम्रो किल्ला, तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो शिर, तपाईँ हाम्रो गौरव, तपाईँ हाम्रो असल गोठालो, तपाईँ हाम्रो हरियो खर्कमा लेटाउने, सुखचैनको पानीमा डोर्याउने, हामीलाई हवामा नराख्ने हे येशू, अभिषेकले भर्ने परमेश्वर, तपाईँ हाम्रो हृदयको चोखनीको पर्ने, शरीरको चोखनीको पर्ने, तपाईँ हाम्रो मित्र, तपाईँ हाम्रो पिता, सङ्कटबाट बचाउने, तपाईँ वास्ता फिक्री गर्ने परमेश्वर। धन्यवाद, धन्यवाद हे येशूलाई। नदरा मैले संसार जितेको छु भन्ने परमेश्वर, हे येशूलाई धन्यवाद, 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 धन्यवाद। हे येशूलाई धन्य। साँच्चै हाम्रो परमेश्वर मात्र हुनुहुन्छ मुक्ति र उद्धार दिनुहुने परमेश्वर, हामीलाई शक्ति दिनुहुने परमेश्वर, हामीलाई बिरामीबाट, गरिबबाट, श्रापबाट छुटाउनु हुने परमेश्वर। आउनुहोस्, यस समयमा हामी फेरि पनि उहाँ उचाल्दै उहाँलाई घोषणा गर्नेछौँ। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शक्ति, दिन्छन् उनले चङ्गाई। फेरि घोषणा गर्दै आउनु। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाम। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाम। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। आउनुहोस्, यस समयमा साँच्चै बिरामीबाट, गरिबीबाट, श्रापबाट छुटाउने परमेश्वर, जसले अन्धलाई देख्न सक्ने बनाउनु हुने परमेश्वर, हामी उहाँलाई फेरि पनि जय जयकारका साथ हामी उहाँलाई उचालौँ। बिरामीबाट, गरिबीबाट, श्रापबाट छुडाउँछन् जुन नाउँले, सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम, येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च। येशू तपाईँको नाम, येशू तपाईँको नाम सबैभन्दा उच्च। येशू तपाईँको नाम, येशू तपाईँको नाम सबैभन्दा उच्च छ। आउनुहोस्, यस समयमा हामी जानेको भाषा र अन्दाजसित हामी उहाँलाई उचाल्छौँ। आउनुहोस्, यस समयमा ताली बजाउँदै हालेलुया, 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 हालेलुया। होसन्ना, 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 होसन्ना। आराधना, आराधना, प्रशंसा, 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 महिमा, महिमा, महिमा। धन्यवाद, धन्यवाद, धन्यवाद येशूलाई, येशूलाई, येशूलाई धन्यवाद, येशूलाई धन्यवाद, धन्यवाद, येशूलाई धन्यवाद। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ हाम्रो किल्ला। येशूलाई आदर, भक्ति र शक्ति। हे येशूलाई धन्यवाद, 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 धन्यवाद। हे येशूलाई धन्यवाद, येशूलाई। साँच्चै हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। साँच्चै मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा छन् उनी थुमालाई स्तुति, महिमा, ज्ञान, धन्यवाद, आदर, शक्ति र भक्ति हामी घोषणा गर्दै साँच्चै यस पृथ्वीमा प्रभु मात्र हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। प्रभु भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ भन्नुभएको छ। प्रभुले भन्नुभएको छ, मेरो बाटो मात्र स्वर्ग पुग्ने छ भन्नुभएको छ। मुक्ति र उद्धार पाउने मबाट मात्र पाउनुहुन्छ भन्ने घोषणा गर्दै आउनुहोस्, यस समयमा हामी मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा छन् उनीलाई हामी आदर भक्तिका साथ हामी हृदय खोल्ने प्रभुको छेउमा गएर उहाँको उपस्थितिमा हामी उहाँमा हामी रमाउँदै उहाँको उपस्थितिमा हामी घोषणा गरौँ। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान।
बजाउँदै साँच्चै हाम्रो प्रभु मात्र अति योग्यका परमेश्वरलाई फेरि पनि हामी स्तुति होस्, महिमा होस् भन्ने घोषणा गर्दै, स्तुति महिमा ज्ञान धन उहाँको लागि घोषणा गर्दै, स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। सबैले घोषणा गर्दै ताली बजाउँदै आउनुहोस्। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। येशूलाई होस् सदा सर्वदा, येशूलाई धन्यवाद, येशूलाई धन्यवाद, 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 धन्यवाद। येशूलाई सङ्कटमा गर्ने परमेश्वर, दुःख कष्टमा साथ दिने परमेश्वर, अन्यलमा परेकोलाई सही ठाउँमा ल्याउने परमेश्वर, तपाईँ हामीलाई धन्यवाद, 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 धन्यवाद। हे येशूलाई धन्यवाद, हे येशूलाई धन्यवाद, हे येशूलाई धन्यवाद। प्रभु साँच्चै हाम्रो परमेश्वर, तपाईँले गरेको कामलाई हामी जयजयकार गरेका छौँ। तपाईँको आश्चर्य कार्यलाई हामी धन्यवाद चढाएका छौँ। प्रभु तपाईँ सङ्कटमा हामीलाई सहारा दिनुहुने परमेश्वर, अन्यलमा परेकोलाई तपाईँ सही बाटोमा ल्याउनु हुने परमेश्वर, दुःख कष्टमा तपाईँले हामीले प्रभु छुटकारा दिनुहुने परमेश्वर, तपाईँ मात्र परमेश्वर भन्ने घोषणा गरेका छौँ। तपाईँमा रोगी बिरामी मुक्ति र उद्धार दिनुहुने परमेश्वर प्रभु, हामी हृदय खोल्ने तपाईँलाई घोषणा गरेका छौँ। साँच्चै परमेश्वर मुक्ति छ हाम्रो प्रभुमा मात्र, अरू कुनैमा छैन भने सिंहासनमा विराजमान परमेश्वरलाई हामी उहाँ तपाईँ थुमालाई हामी स्तुति महिमा ज्ञान धन्यवाद आदर र शक्ति तपाईँमा बल भन्ने घोषणा गर्दै तपाईँलाई हृदय खोल्ने हामी येशूलाई हो सदा सर्वदा भन्ने घोषणा गर्दै तपाईँलाई उचालेका छौँ। प्रभु तपाईँ उचालिनुभयो भने हामीले घोषणा गरेका छौँ। प्रभुलाई फेरि पनि हृदयदेखि नै प्रभुलाई धेरै धेरै धन्यवाद, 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 धन्यवाद छ प्रभु। सुरुदेखि तपाईँले अगुवाई गर्नुभयो, पवित्र आत्माले भरिपूर्ण गर्नुभयो, पवित्र अगुवाईले पवित्र आत्माको उपस्थितिले प्रभुलाई हामीलाई धन्यको बनाउनु भयो। प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी प्रभु वचनको एक भाग, त्यसमा प्रार्थना सेवकाईको भागमा जाँदैछौँ। सुरुदेखि तपाईँको अगुवाई माग्दै, तपाईँको उपस्थिति माग्दै, हरेक पाइला पाइलामा सहयोग माग्दै, सुरक्षा माग्दै, प्रभु तपाईँको उपस्थितिलाई माग्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यो समयमा अब हामी वचनको भागमा हामी जाँदैछौँ। यस समयमा आजदेखि नयाँ पार्ट हामी हेर्न गइरहेका छौँ, वचन हेर्ने गरेका छौँ। जसरी हामी how do we glorify God and enjoy himself forever, हामीले कसरी प्रभुलाई महिमा गर्ने र आफूलाई आफूलाई कसरी आनन्दित तुल्याउने हुने भन्ने अथवा खुसी हुने कुरा आज हामीले वचनबाट हेर्ने गरेका छौँ। आउनुहोस्, यो समयमा हामी कसरी हामी आफूलाई आफूलाई यस समयमा हामी आनन्दित हुन सक्छौँ, प्रभुलाई कसरी महिमा गर्न सक्छौँ भन्ने कुराहरू हामी आज बाइबलको खण्डबाट हामी हेर्न गएका छौँ। जसरी बाइबलको खण्ड भजन सङ्ग्रह 86को हामी हेर्न गएका छौँ। 86को 9 पद हेर्ने गरेका छौँ। सरी, हामी हेर्न गएका छौँ। यो समयमा हामी सबै मिलेर 86को 9 पदमा हामी हेर्न गएका छौँ। यसमा यस्तो लेखेको छ, हे परमप्रभु, तपाईले बनाउनु भएका सबै जातिहरूका तपाईले अघि झुक्नेछन् र तिमीहरूले आफ्नो आनन्दको नाउँमा आराधना गर्नेछौ। अथवा 46 को हामी हेर्ने गरेका छौँ। हामी सङ्कटको बेलामा कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू हामी भजन सङ्ग्रह 86 को हामी 9 पद हेर्ने गरेका छौँ। जसरी हामीले फेरि पनि म दोहोऱ्याउँदैछु, हे परमप्रभु, तपाईले बनाउनु भएका सबै जातिहरू तपाईको अघि झुक्नेछन् र तिनीहरूले तपाईको नाउँको आराधना गर्नेछन् भन्ने भएको छ। त्यस कारणले गर्दा हामी आराधना गर्ने, प्रभुमा झुकेर हामी आराधना गर्नुपर्ने कुराहरू हामी हेर्ने गरेका छौँ भने त्यसै गरी हामी सबै मिलेर यो समयमा अर्को वचन पनि हामी हेर्नेछौँ। जसरी हामी पहिलो कोरिन्थी 10 अध्यायको हामी 31 पद पनि हामी गरेका छौँ। फेरि पनि म दोहोऱ्याउँदछु, पहिलो कोरिन्थी 10 अध्यायको हामी 31 पद पनि हामी यसकारण भन्नुभएको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पिओ अथवा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भन्नुभयो। जे कुरा गर्ने छ हामी प्रभुको महिमाको निम्ति हामी चाहे खाओस् चाहे पिओस् र जेसुकै गरोस्, तर सबै जे जे गर्नुपर्ने प्रभुको महिमाको लागि गर्नुपर्ने कुराहरू यसरी गयो भने हामी जहिले पनि प्रभुलाई महिमा चढाउने र हामी आफूलाई आफूलाई आनन्द कुराहरू यसबाट हामी वचनबाट हेरेका छौँ। आउनुहोस्, यस समयमा हामी यो वचन अनुसारको हामी छोटो प्रार्थना हामी गर्नेछौँ। ओ परम परमेश्वर, आज हामीले वचनमा हामीले कसरी प्रभुलाई महिमा गर्ने र आफूलाई आफूलाई कसरी आनन्दित लिने कुरा भन्ने कुराहरू आज हामीले अथवा खुसी हुने कुरा हामी हेर्ने गरेका छौँ। हामीले वचन जसरी भजन सङ्ग्रह 86 को 9 पदमा हेरेका छौँ, हामी प्रभुमा झुकेर हामी प्रभुमा अगाडि बढ्नुपर्ने कुराहरू योबाट हेरेका थियौँ भने हामीले जसरी भजन सङ्ग्रह त्यसमा हेरेका थियौँ भने र पहिलो कोरिन्थी 10:31 पदमा हामीले हेरेका थियौँ, जसरी हामीले खाएर पिएर अथवा जेसुकै गरेर पनि प्रभुको महिमा गर्नुपर्ने कुराहरू आजबाट हेरेको छ। यसरी नै प्रभु वचनमा जे लेखेको छ त्यो अनुसार हामी जसुकै परिस्थितिमा जसुकै प्रभुलाई महिमा गर्ने र प्रभुमा आनन्द हुन सकेका होस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, अब हामीले वचनको भागमा सिधाइसकेको छ। अब हामी प्रार्थना र सेवकाईको भागमा जाँदैछौँ। सधैँ चाहिँ हामी यो समयमा सुरुमा यो देश नेपालको लागि प्रार्थना गर्नेछौँ, त्यसपछि जुन जुन देशबाट प्रार्थना ती देशको लागि, त्यसपछि हामी जसको नाम लिएर प्रार्थना र सेवकाई हामी गर्नेछौँ। यो समयमा आउनुहोस्, यो समयमा हामी सबै मिलेर यो देश नेपालको लागि हामी सबै मिलेर प्रार्थना। यो समाजमा साँच्चै प्रभु यो देश अलमल्ल परेका छन्। यो देशमा जुन आन्दोलन भएको छ, कतिहरू भएका छन्, ती पाउनुको लागि जुन उहाँले कदम चालिराख्नु भएको छ, कदम चालिसकेको छ, कति विजय पाउनु भएको छ र अहिले प्रभु अन्तरिम सरकार बनाउनुको लागि जुन उहाँहरू अल्मलिरहेका छन्, चाँडैभन्दा चाँडै अन्तरिम सरकारहरू बनाउन सकेका होस् पनि आउनु समयमा हामी यो देश नेपालको लागि हामी प्रार्थना गरौँ। ओ परम परमेश्वर प्रभु, यो देश नेपालको लागि हामी प्रार्थना, तपाईँको देशको लागि प्रभु, यो देश नेपालको हामी प्रार्थना अगाडि बढ्न सक्दैनौँ। प्रभु, यो देशमा तपाईँको अगुवाई चाहिन्छ, यो देशमा तपाईँको खाँचो छ, यो देशमा तपाईँको जरुरत छ, यो देशमा तपाईँको आवश्यकता छ। साँच्चै प्रभु, यो देशमा तपाईँ अहिले यो समयमा तपाईँको आश्चर्य कार्य गरियोस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु, यो देशमा कति विगतका दिनहरूमा, अहिले कति दिनहरूमा प्रभु कति आन्दोलित भएको छ, कति रन्जन क्षति भएका छन्, कति कुराहरू यो आन्दोलनको लागि प्रभु उहाँले कति ज्यान गुमाएका छ। प्रभु, यो सुशासनको लागि जानु प्रभु तपाईँ हामी प्रार्थना गर्दछौँ। यो जुन प्रभु उहाँले त्यागेका छन् त्यो कुराहरू, उहाँहरू मृत्युमा परेका छन्, कति योगदान दिएको छ, त्यो सबैलाई कदर गरिकन प्रभु यो देशमा तपाईँलाई सुशासन ल्याउनु, त्यो सुशासन तपाईँको राज्य र धार्मिकता मात्र यो सम्भव, तपाईँको अगुवाईले मात्र सम्भव छ। प्रभु, यो अहिले इन्टरिम सरकार बनाउनुको लागि जुन उहाँहरू अल्मलिरहेका छन्, कति प्रभु चुन्नलाई, प्रधानमन्त्री चुन्नको लागि उहाँहरू अल्मलिरहेका छन्। प्रभु जेनजीलाई हामी प्रार्थना गर्दछौँ, उहाँहरू नअल्मलेका होस्, सही नेता, सही प्रधानमन्त्री चुन्न सकेका होस् पनि हामी प्रार्थना गर्छौँ। यो देशमा जति पनि प्रभु कति अनिष्ट घटनाहरू घटिरहेका छन् ती सबैलाई प्रभु हामी त्यो सबैलाई सान्त्वना मिलेका होस्, तयारी गर्ने शक्ति सामर्थ्य शक्तिहरू मिलेका होस् पनि हामी प्रार्थना गर्दछौँ। र प्रभु यो देशलाई सही नेता चाहिएको छ, तपाईँको अगुवाई तपाईँको उपस्थिति माग्दछौँ। र प्रभु हामी फेरि पनि प्रार्थना गर्छौँ, कहिले शोकित छन् ती सबैलाई तपाईँले सान्त्वना मिलेका होस्। र प्रभु हामी प्रार्थना गर्दछौँ, यो देशमा कति कुराहरू प्रभु यो बाढी पहिरोको कारणले गर्दा पनि कति कुराहरू धनजनहरू क्षति भइरहेका छन्, निरन्तर बाढी परिरहेका छन्, तपाईँले शान्ति दिनुहोस्। र प्रभु यो देशमा शान्ति चाहिएको छ, यो देशमा शान्ति, यो देशमा तपाईँले निर्णय गर्ने त्यो शक्ति तपाईँका छोराछोरीमाथि प्रभु खन्याउनुहोस् भनी हामी प्रार्थना, सही व्यक्ति खनाएर प्रभु चुनेर यो देशको राजनीतिमा बलियो बनाउन सकेका होस् र निरन्तरता युगौँ युगसम्म यो देशलाई सही ठाउँमा ल्याउने कुराहरूको उहाँले गर्न सके। त्यसै गरी प्रभु यो देशमा कति प्रभु मेयर उपमेयर वडा छ, उहाँले जुन कदम गर्छ यसलाई निरन्तरता दिन सकेका होस्। र प्रभु अहिले जुन यो देशलाई खाँचो परेको छ, यो देशलाई सही ठाउँमा सही प्रकारले खाँचोमा परेकाहरूलाई तपाईँले पुरा गरिदिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। र प्रभु यहाँ देशको लोड सेडिङ हटिगएका होस् र निरन्तर पानीको लागि दोहोऱ्याउन सकेका होस्। र साथै प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँका जुन प्रभु यो देशमा जति हत्या कुराहरू भएका छन्, कति चोरी डकैतीका कुराहरू भएका छन्, कति लुटपाटका कुराहरू भएका छन्, यो देशमा कति कुराहरू अशान्ति मचाउने कुराहरूको भएका छन्। प्रभु यो देशमा कति कुराहरू प्रभु यो देशलाई अल्मलाउने कुराहरू, यो देशलाई धर्मलाउने कुराहरू भइरहेका छन्। अशान्तिलाई तपाईँ प्रभु येशूको नाममा ती सबै हटिगएका होस्। यो देशलाई हस्तक्षेप गर्ने, यो देशलाई निचमा ल्याउने कुरा खराबी तत्त्वहरूबाट बचाउनुहोस् भनी हामी प्रार्थना गर्छौँ। यो अल्मलिएको देशलाई तपाईँले प्रभु सही ठाउँमा ल्याउनुको लागि तपाईँको बुद्धि विवेकले चलाउनुहोस् भनी हामी प्रार्थना गर्छौँ र प्रार्थना गर्छौँ। यो देशमा रहेका जुन हस्पिटलले सबै रोगको उपचार, सबै जुन घटनाहरू घटेको प्रभु उहाँले प्रयोग गरेर प्रभु हस्पिटलमा भएका जो रोगी बिरामी छन् ती सबैलाई तपाईँ निको पारिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र प्रार्थना जो यदि रोजगारलाई विदेश उच्च शिक्षा हासिलका विदेशमा कोही जो विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो देशको लागि प्रार्थना गर्ने तपाईँका छोराछोरीहरू हुन सके। यो अल्मलिएको देश प्रभु यो देशमा जुन अल्मलिरहेका छन्, कर्फ्यूहरू भइरहेका छन्, त्योबाट हटेर प्रभु यो देशलाई सही ठाउँमा ल्याउने सबै देश र विदेशमा भएका छोराछोरीले प्रार्थना गरी अगुवाई गर्न सकेका होस् भनी हामी प्रार्थना गर्छौँ। आउनुहोस् यो समयमा हामी सबै मिलेर यो देशको लागि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। जसरी वचनले भन्दछ, व्यवस्था 31 अध्यायको हामी 6 पदमा हेर्नेछौँ। यस भन्छ, बलिया र साहसी हौ, यिनीहरूसित नडराऊ र त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूकोसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन। साँच्चै हाम्रो परमेश्वरले भन्नुभएको छ, सबैलाई बलिया र साहसी हौ, तिनीहरूसित नडराऊ, त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका जानुहुनेछ। हामीसँग साथ रहनु परमेश्वर प्रभु जति पनि प्रभु ती सबै बलियो र खुबी साहसी हुँदै अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै आशिष माग्दै हामीले यहाँ जयजित गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् यस समयमा अब हामी जुन जुन देशको लागि प्रार्थना गर्छौँ ती सबै देशले यो देश नेपालको लागि सहायता गर्न सकेका होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। जसरी America, Australia, UK, Canada, Romania भएका, जापान, दुबई, कतार, पोर्चुगलमा रहेका, डेनमार्क, मलेसियामा भएका, सिङ्गापुर, चाइनामा रहेका हरेक मण्डली त्यहाँका जनहरूको लागि, इन्डियामा रहेका विभिन्न क्षेत्रका मण्डलीलाई, Germany, Poland, Cairo, Turkey, France, अफ्रिकामा रहेका र इन्डोनेसियामा रहेका, इरान रहेका आशिष मण्डलीको लागि हामी प्रार्थना, स्पेन, ब्राजिल, फिलिपिन्स, ब्याङ्कक र भुटान, न्युजिल्यान्डमा रहेका, साउथ कोरिया, कुवेतमा रहेका, साइप्रस र कुर्दिस्तानमा रहेका, त्यस्तै गरी हामी विभिन्न देशका पृथ्वीका कुना काप्चामा रहेका देशले हाम्रो देशलाई जति मण्डलीहरूले प्रार्थना गर्न सकेका होस्, सही ठाउँमा ल्याउन सकेका होस् र त्यहाँ भएका मण्डलीहरू पनि एक्टिभ भएर काम गर्न सकेका होस्। प्रभु जति पनि संसारभरिका मण्डलीहरूले यो देश नेपालको लागि प्रभु अहिले सङ्कटमा परेको छ, अन्यलमा परेको छ सही ठाउँमा ल्याउनुको लागि ती देशहरूले पनि, ती देशको लागि र ती देशहरूले पनि प्रभुको ती सबै देश चिनेको देश र नचिनेको देशलाई पनि यो देश नेपाललाई प्रार्थना गर्न सकेका प्रार्थना गर्नेछौँ। ओ परम परमेश्वर, ती देशहरू जो प्रभुले चिनेको देश र प्रभुले नचिनेको देशले पनि प्रभु संसारभरिका कुना काप्चामा रहेका देश प्रभुको राज्य र धार्मिकतामा अगाडि बढ्न सकेका होस्। प्रभुले नचिनेको देशले चाँडैभन्दा चिनेर प्रभुलाई चिन्न र चुन्न सकेका होस्। र प्रभु हामी प्रार्थना गर्छौँ जति पनि संसारभरिको देशहरूको मण्डलीहरूले प्रभु यो देश नेपालको लागि प्रार्थना गर्ने प्रभु छोराछोरीहरू हुन सकेका होस्। यो देशलाई अलमल परेकोलाई शान्तिमा ल्याउन सकेको सही व्यक्ति प्रभु उहाँले चुन्न सकेका होस् भन्ने हामी प्रार्थना गर्दछौँ। र प्रभु संसारभरिको देशको लागि र त्यहाँ भएका सबैको लागि आउनु समयमा हामी सबै मिलेर हामी यी देशको लागि हामी प्रार्थना गर्नेछौँ। जसरी वचनले भन्दछ, मेरा नियमपूर्वक चलेर, अथवा लेवी 26 अध्यायको 3 पदमा लेखेको जस्तै मेरा नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यो भने म ठिक ठिक समयमा झरी पठाउनेछु, जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछन्। दाग बटुल्ने समय समय तिमीहरू दाई गर्नेछौ र रोपाइँको समय समय दाग बटुल्नेछौ। तिमीहरूलाई खान पिउनमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक हुने। त्यसैले प्रभु हामी निर्धकका साथ रहन सकेका होस्। र प्रभु यहाँ खानपिनमादेखि लिएर जुन व्यवस्थाका कुराहरू चाँडैभन्दा चाँडै प्रभु सुल्झाउन सकेका होस् पनि संसारको देश र यो देश नेपालको लागि फेरि पनि हामी प्रार्थना, संसारका जुन कुना काप्चामा रहेका देशले प्रभु यो देशलाई निर्धकका साथ ल्याउनुको लागि प्रयत्न गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनु समयमा अब हामी जुन जुन जसले जसलाई प्रार्थना गर्नु रहेको छ हामी सबै मिलेर उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। जसरी हामी प्रार्थना गर्नेछौँ एल्डर योगेन्द्र बजगाई दाई उहाँको दाम्पत्य, उहाँको सुस्वास्थ्यको लागि, उहाँको सेवकाईको लागि हामी प्रार्थना गर्नेछौँ भने त्यसै गरी हामी सञ्जय साई र मिरा साई बहिनीको, सञ्जय साईको जुन ढाड दुखेको छ भने उहाँले रिङ्गल दान त्यो सबै हटिगएका होस् र प्रभु उहाँको दाम्पत्य जीवनमा प्रभुमा अगाडि बढ्ने प्रार्थनामा दिन बिताउन सकेका हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी कमला साईदी उहाँको औदुर परिवारको लागि, उहाँको सेवकाईको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी श्याममाया पूजा दिदी उहाँको दाम्पत्य जीवनको लागि, उहाँको जुन खुट्टा दुखेको सेवकाई पनि हामी गर्नेछौँ। त्यसै गरी उहाँको छोराको लागि, उहाँको नातिको पढाइको लागि र प्रार्थनामा अगुवाई गर्न सकेका होस् प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी विष्णु कुमार साईदीको लागि पनि उहाँको ऋणले ग्रस्त हुन्छ, त्यो बेलले छोडेर यो समयमा प्रार्थना गर्ने छोराछोरी हुन सकेका होस्। त्यसै गरी हामी प्रार्थना रमा कोइराला उहाँको छोराको पावलको लागि प्रभु आत्मिकमा बढ्न सकेका होस्। खेम कुमारी उहाँको छोरीको बबिताको पनि हामी प्रार्थना गर्नेछौँ उहाँको सेवकाईको लागि। त्यसै गरी हामी बाबु सुभाष सरको लागि सिक्किममा उहाँको सेवकाई, उहाँको प्रार्थनामा अगुवाई गर्न सकेका, निशा परियार पनि उहाँको छोरीको पढाइ र दाम्पत्य जीवनको लागि, हिरा कार्की बहिनी रञ्जित रोका दाईको लागि उहाँको सेवकाई, बिमला श्रेष्ठ उहाँको पसलको उहाँको कामको लागि प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी निर्मल सुन्दास दाईको लागि उहाँको हामी निरन्तर प्रार्थना, उहाँ युगमा उहाँको लागि पनि हामी सबै मिलेर उहाँको सेवकाईको लागि, त्यस्तै मिका कटेल सरको लागि, युम थापा बहिनी उहाँको सुस्वास्थ्य, उहाँको दाम्पत्य जीवनको लागि, उहाँको सेवकाईको लागि, कृष्ण गोपाल साई उहाँको मिसेसले चाँडैभन्दा चाँडै प्रभुलाई चिन्न र चुन्न सकेका होस् र सही ठाउँमा फेरि ग्रहण गर्न सकेका होस्। उहाँको छोरा एरिकको लागि, उहाँको कम्पनीको लागि, सबै कुरामा व्यवसायको लागि प्रार्थना हामी गर्नेछौँ। त्यसै गरी अनिता साई र तीर्थनाथ साईको लागि प्रार्थना, त्यसै गरी हामी कृष्ण बहिनी र उहाँको छोराको पढाइको लागि, त्यसै गरी इन्द्र कुमारी तामाङ दिदीको लागि उहाँको लागि हामी जुन विवादमा परेको त्यो हट्न सकेका होस्। माइकल राई भाइ, पोल केसी भाइको लागि ह्याप्पी होम चलाइराख्ने अहिले अवस्थामा प्रभु त्यो बालबच्चाहरू प्रभुले अब कुनै अभावमा नभएका होस् भन्ने प्रार्थना हामी गर्नेछौँ। त्यसै सामुएल पाण्डेको टिमलाई प्रभु उहाँले प्रार्थना गर्ने, यो देशको लागि प्रार्थना गर्ने अगुवाईमा हुन सकेका होस्। त्यसै गरी हामी पास्टर अरुणको लागि पनि हामी प्रार्थना गर्नेछौँ। पास्टर बद्री सेवकाईको लागि उहाँहरू अगाडि बढ्न सकेको यो समयमा उहाँले पनि प्रभु सेवकाई गर्नेको जुन छ त्यसलाई निरन्तरता दिन सकेका। विशाल लिम्बुजीको लागि पनि उहाँ विदेशमा हुनुहुन्छ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी सानो सुबाबी पास्टर सम्राट सेन्चुको लागि उहाँले जुन प्रभु उहाँको मण्डलीले आत्मा बढाउँछ त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी सुरेन्द्र छेत्री र उहाँ मन्दिर छेत्रीको उहाँको सेवकाईको लागि, उहाँको पसलको लागि प्रार्थना। त्यसै गरी सानो सुब्बा सिद्धार्थ छेत्री गिलगेडको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी राम रोमजल लगायत अञ्जली खड्की विदेशमा काम गरेर त्यसको लागि पनि हामी प्रार्थना, जो विदेशमा काम गर्नु उहाँको लागि पनि हामी कामको अगाडि बढ्न सक्यौँ। त्यसै गरी हामी सबै मिलेर लक्ष्मी शाक्य दिदीको लागि उहाँको घडी बिक्रीको लागि र सन्त बहादुर तामाङ उहाँको कृतिको घडीको लागि। त्यसै गरी हामी यो समयमा हामी सबै मिलेर हामी जो जति अहिले एकदमै स्वयंमा बस्नुपर्ने अथवा प्रार्थनामा हामी मग्न हुनुपर्ने, हामी सबै प्रभु तपाईँका जनहरू हामी सबै यो देशको लागि प्रार्थना गर्ने, मण्डलीको लागि प्रार्थना गर्ने, आफूलाई आफूलाई सुरक्षाको लागि प्रार्थना, हामी सबै संसार भएका नेवार देशलाई आउने समयमा हामी प्रार्थनामा मग्न, प्रार्थनामा अगाडि बढ्न सक्यौँ। हामी सबै देश र विदेशमा भएका जति पनि प्रार्थनामा अगुवाई हुन सकेका प्रार्थना। ओ परम परमेश्वर, हामीले तपाईँले भन्नुभएको छ, माग त तिमीलाई दिनेछु, खचखच त ढोका उघर्नेछु र खोज त तिमीले भेटाउनेछौ। त्यसैलाई वचनलाई घोषणा गर्दै प्रभु तपाईँको चरणमा आएर हामी प्रार्थना गर्न गएका छौँ। उहाँको प्रार्थना तपाईँले सुनिदिनुहोस् र प्रार्थनाको उत्तर पनि उहाँको अर्जी बिन्ती अन्तर बिन्ती पनि तपाईँले सुनिदिनुहोस्। सबै मिलेर प्रभुको जनहरूले यो देशको लागि, नेपालको लागि प्रार्थना गरिरहेका छन्, त्यो सबै सुनिदिनुहोस्। त्यो अनुसारको उहाँको प्रभु अन्तर्बिन्ती र अन्तर्बिन्ती सुनिदिनुहोस् र त्यो अनुसारको आन्सर मिलेका होस् पनि हामी प्रार्थना गर्दछौँ र प्रार्थना गर्दछौँ। प्रभु हामी सबैको प्रार्थना तपाईँले सुनिसक्नु भएको छ भने हामी घोषणा पनि गर्दै र आजको दिनमा उहाँहरूको के खाँचो छ तपाईँ प्रष्ट बुझ्नुहुने परमेश्वर प्रभु, त्यो खाँचोको कारणले गर्दा तपाईँका छोराछोरी कोही पनि आपद विपदमा नरहेको, कोही पनि विचलितमा नपरेका, कोही पनि अभावमा नपरेका होस्। प्रभु तपाईँ कुनै न कुनै तौरबाट, कुनै न कुनै माध्यमबाट, कुनै न कुनैबाट तपाईँले उहाँलाई जुटाइदिनुहोस् भन्ने प्रार्थना, त्यो खाँचोको कारणले गर्दा तपाईँका छोराछोरी कोही पनि विचलितमा नपरेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। यो समयमा आउनुहोस्। यो समयमा हामी सबै मिलेर अब हामी जो जसले दुष्ट आत्मालाई सताएकोलाई हामी सेवकाई गर्नेछौँ। यो समयमा सेवकाईको समय छ। हामी स्पेसल जो दुष्ट आत्मा सताएको लागि हामी जला मल्ल बहिनीको लागि पनि हामी निरन्तर हामी सेवकाई गरेका छौँ। त्यसै गरी हामी उषा श्रेष्ठ बहिनीको लागि हामी प्रार्थना र हामी सम्झना खड्की बहिनीको लागि हामी सेवकाई गरेका छौँ। त्यसै गरी हामी सबै मिलेर हामी उङ्सु कार्की बहिनीको लागि हामी सेवकाई गर्नेछौँ। त्यसै गरी हामी मनोज थापा भाइको लागि, त्यसै गरी हामी भीमकुमारी आमाको लागि हामी सेवकाई गर्नेछौँ। त्यसै गरी यो समयमा आउनुहोस्। यो समयमा जो जो दुष्ट आत्माले सताएका अथवा दुष्टको परिधिमा परेकाहरूको लागि जो जो प्रभुमा अगाडि बढ्नु उहाँहरू प्रभु त्यो अहिले कति कुराहरू दुष्टैबाट अगुवाई गरिरहेको छ, त्यो दुष्टबाट हटिगएका होस्, त्यो दुष्टको आत्माहरू सदा सर्वदाको लागि नष्ट भएका होस् भन्ने आउनुहोस्। यस समयमा हामी सबै मिलेर सेवकाई गर्नेछौँ। हो परमप्रभु परमेश्वर, तपाईँका छोराछोरी जो दुष्ट आत्माले सताएका छन् ती सबैलाई तपाईँको हातमा राख्दछु। प्रभु कुनै न कुनै तौरबाट तपाईँ दुष्ट आत्माहरूले उहाँलाई सताइरहेको छ, उहाँलाई कति कुराहरू प्रभु दुःख कष्टले भोगिरहेका छन्, ती सबैलाई तपाईँको हात। ओ परमप्रभु परमेश्वर, हामी यो समयमा सेवकाई गर्ने तपाईँको वचनले नै भन्दछ, मर्कुस 16:17 पदमा तिमीहरू नयाँ भाषा बोल्नेछौ र ढुटो धपाउनेछौ। त्यो वचनलाई घोषणा गर्दै फेरि पनि आज हामी सेवकाई गर्ने। ओ शेखा रामबाबा शिका, ओ दुष्ट प्रभु दुष्ट आत्मा येशूको नाममा हटिजा। प्रभु तपाईँले हामीलाई प्रभु त्यो दुष्ट आत्मा हटाउने त्यो शक्ति हामीमाथि खनाउनुहोस्। तपाईँको रगतको छड्काइ, तपाईँको कोर्राको जसले, तपाईँको आगोले जो जति प्रभु हामी स्पेसल जवान भाइ बहिनीले दुष्ट आत्माले सताए त्यो सबै येशूको नाममा हटिगएका छन्। हामीले घोषणा गरेका छौँ। प्रभु तपाईँ मात्र परमेश्वर दुष्ट आत्मालाई प्रभु हटाएर शुद्ध हृदय दिनु परमेश्वर। तपाईँका छोराछोरीलाई त्यो दुष्ट आत्मा तपाईँको शक्तिले, तपाईँको अगुवाईले, तपाईँको रगतको शक्तिले, तपाईँको कोर्राको शक्तिले, तपाईँको शक्ति ती सबै दुष्टहरूलाई तपाईँले उहाँको शरीरबाट निकालिसक्नु भएको छ। उहाँको शरीरमा तपाईँको आत्माले भरिसक्नु भएको छ। सत्यको हृदय तपाईँले दिइसकेको पनि घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यसमा हामी सबै मिलेर अब जो जतिको हामी शिरदेखि पाइतासम्मको जो जोको समस्याहरू छन् ती सबैको लागि हामी सेवकाई गर्नेछौँ। प्रभु यो समयमा प्रभु हामी जो जो टाउकोमा चोटपटक लागेकाहरू छन् यो जेनजीको लागि हामी प्रार्थना, जो जो टाउकोमै प्रभु कतिको चोटपटक लागेका छन् ती सबै जो जो हस्पिटलमा उपचार भइरहेका छन् ती सबैलाई प्रभु हामी तपाईँको छुवाई माग्दछौँ, तपाईँको उपस्थिति माग्दछौँ। ती सबै निको हुनुको लागि हामी सेवकाई गर्दछौँ। प्रभु टाउकोमा चोट पाएकोलाई स्पेसल हामी प्रभु यो गहिरो चोट लागेको छ, त्यो गहिरो चोटबाट तपाईँले प्रभु हस्पिटलमा उपचार भएकाहरूलाई, घरमा उपचार भइरहेका छन् जो जो छन् ती सबैलाई तपाईँले सेवकाई गर्दछौँ। त्यसै गरी प्रभु जो जति यो गर्मीका टाउको दुखेका र कति प्रभु यो सिचुएसनले गर्दा कतिलाई एन्जाइटी र डिप्रेसनले ग्रस्त भएका छन्, उहाँ डर चिन्तामा रहेर प्रभु टाउकोमा प्रभु टाउको दुखिरहेका छन्, त्यसको लागि हामी सेवकाई शान्ति मिलेका होस्, धैर्य गर्ने शक्ति उहाँको मिलेका होस् भने हामी सेवकाई गर्नेछौँ। त्यसै गरी प्रभु आँखामा चोटपटक लागेका, आँखामा समस्या भएकाहरूलाई हामी सेवकाई, यो असुर ग्यासको कारणले गर्दा कति प्रभु तपाईँका भाइ बहिनीहरू टिनेजरहरूलाई कति आँखामा प्रभु समस्या आएका छन्, त्यसको लागि पनि हामी सेवकाई गर्नेछौँ भने त्यसै गरी हामी जो जतिको नाकमा समस्या भएकाहरूको लागि हामी जो जतिको रुवाखोकी लाग्नेदेखि लिएर कति नाक बन्द भइरहेका छन् त्यसको लागि पनि हामी प्रभु पिनास र साइनसको लागि पनि हामी सेवकाई गर्नेछौँ। यो प्रभु यो जुन आन्दोलनको कारणले गर्दा कति प्रभु कति नाकमा समस्या त्यसको लागि पनि हामी सेवकाई गर्दछौँ। त्यसै गरी प्रभु कति आजमा र प्रभु जो जति ग्रस्त भएका छन् त्यसको लागि पनि हामी सेवकाई गर्नेछौँ। त्यसै गरी ओठमा चोटपटक लागेकाहरूको लागि त्यसै गरी हामी सेवकाई गर्नेछौँ। दाँतमा समस्या गिजा पाकेकाहरूको लागि, त्यसै मुखमा घाउ हुनेहरूको लागि, जिब्रोमा घाउ हुनेको लागि, चोटपटक लागेकाहरूको लागि हामी सेवकाई गर्नेछौँ। अनि त्यसै गरी प्रभु जति पनि टन्सिल र फाइनाइजाइटिस भएका छन् त्यसको लागि पनि हामी सेवकाई गर्नेछौँ। त्यो कति चोट प्रभु छातीमा चोटपटक लागेका छन्, छाती खराब हुनेको लागि हामी सेवकाई गर्दैछौँ। कति मुटुको बेथा, मुटु कमजोर भएकाहरू छन्, कति मुटुमा समस्या भएका, कति माइनर हार्ट एट्याक भएका छन्, हार्ट एट्याकहरूलाई पनि हामी सेवकाई गर्छौँ। कति लिभरमा क्यान्सर भएका अथवा लिभरमा खराब भएकालाई पनि हामी सेवकाई, पेट सम्बन्धीका जति पनि समस्याहरू छन् ती सबैको लागि हामी सेवकाई गर्नेछौँ। कतिलाई जन्डिस भएका छन्, कति अल्सर, कति एपेन्डिक्स भएका छन्, कतिलाई प्रभु दुबी मृग र फेलर भएर गाह्रो भइरहेका छन्। त्यसै गरी हामी सेवकाई गर्नेछौँ। यो समयमा हामी क्यान्सरले ग्रस्त भएकाहरूको लागि हामी त्यसै गरी स्टोन भएका प्रभु किडनीमा स्टोन, ग्याल ब्ल्याडरमा स्टोन भएकालाई पनि हामी सेवकाई गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ, सेवकाई गर्दछौँ। त्यसै पेट सम्बन्धीका जति पनि जो क्यान्सर हामी बबिता मैना बबिता सरी श्रेष्ठ सरी बबिता तामाङ क्यान्सरले ग्रस्त हुनुहुन्छ, उहाँको लागि हामी सेवकाई पनि गर्नेछौँ। राजेश लामा दाईको लागि र अहिले स्पेसल हामी पेट सम्बन्धीको जुन समस्याहरू छन् त्यसको लागि पनि हामी सेवकाई गर्नेछौँ। त्यसै गरी प्रभु हामी जो जतिको ब्रेस्ट क्यान्सर भएका, स्त्री समाज ब्रेस्ट क्यान्सर भएकाहरूको लागि, पाठीघर र सर्भिक्स क्यान्सर भएकाहरूको लागि यो समयमा हामी जो निस्सन्तान भएको सन्तान पाउन सकेका होस् र साथै जो जतिको बरुमा बच्चा हुर्किरहेको छ, कसै मिसक्यारेज अथवा कतिको नि एबोर्सन गरेर नपरेका होस् र साथै जो बच्चाहरू हुर्किरहेको छ प्रभुको सृष्टि हुर्का त्यो प्रभु आमा र छोराछोरीहरू स्वस्थ रूपमा पाउन सकेका होस्। त्यसै गरी यो समयमा अहिले यो घटनाको कारणले गर्दा कति कुराहरू न्युरो सम्बन्धीका, नसा सम्बन्धीका कति छन्, कति प्रभु कति कुराहरू एलर्जिक र स्किन सम्बन्धीका छन्, कति प्रभु अर्थ सम्बन्धीका जति पनि गोली लागेको कारणले गर्दा कति प्रभुको कारणले गर्दा कतिको त प्रभु खुट्टा पनि छिनेको छ, प्रभु त्यो जोड्न सकेका होस्। त्यसै गरी प्रभु जति पनि चोटपटक लागेकाहरूको छन्, शिरदेखि पाइतासम्मको जस्तै कतिको घुँडाहरू दुखिरहेका छन्, कति छन्, कति ढाडमा सड्केका छन्, ढाड सड्केका हामी कमला शाही दिनको लागि स्पेसल र हामी श्यामा पुजारीको जुन प्रभु युरिक एसिडको कारणले उहाँ हिँडडुल गर्न गाह्रो भएको छ, त्यसको लागि पनि हामी सेवकाई गर्नेछौँ। आउनुहोस् यस समयमा हामी शिरदेखि पाइतासम्मको जो चोटपटक लागेकाहरूको छन्, कति अब हस्पिटलमा उपचार भइरहेका छन्, कति घरमा उपचार भएका छन्। अब यसमा शारीरिक पारिवारिक जो जोको समस्या छन् त्यो सबै हट्न सकेर हामी सेवकाई गर्नेछौँ। ओ परमप्रभु परमेश्वर, हामी प्रभु अहिले घटनाहरू नेपालमा घटिरहेका छन्, तिनीहरूको जो जो हस्पिटलमा उपचार भइरहेका छन्, कोही घरमा उपचार भएका छन्, ती सबै डाक्टर काम गरी तपाईँमा कुनै असम्भव छैन प्रभु। तपाईँको छुवाइको मात्र जरुरत छ, तपाईँको विश्वास मात्र जरुरत छ प्रभु। तपाईँले जसरी प्रभु बाइबलको खण्डमा लेखेको अनुसारले जसरी प्रभु 12 वर्ष रगत तपाईँको ठाउँको ठाउँमा तपाईँले निको चङ्गाइ तपाईँको वस्त्रको छुवाइले निको पार्नु, जसरी प्रभु तपाईँले जन्मेदेखिको अन्धोलाई अथवा दृष्टिविहीनलाई तपाईँले प्रभु दृष्टि दिनुभयो, जसरी जन्मेदेखि लङ्गडो तपाईँले हिँड्नै सक्नुभयो, विभिन्न किसिमका रोग बिरामीहरू तपाईँको छुवाइले निको पार्नु भएको छ। जसरी प्रभु अहिले कतिको प्रभु हस्पिटलमा उपचार भइरहेका छन्, कोही घरमा उपचार भइरहेका छन्, कोही निको नभएको कारणले उहाँहरू निराशित हुनुहुन्छ, उहाँहरू प्रभु ग्रस्त हुनुहुन्छ, उहाँले मृत्युलाई पनि पुकारेका छन्। त्यो निको नभएको कारणले गर्दा कति प्रभु उहाँहरू निराशको कारणले आफूलाई सिद्ध्याउने कुरा भएका छन्। ती सबैलाई तपाईँको हातमा राख्दैछु। जसरी लाजरसलाई 4 दिन मरेकोलाई तपाईँलाई जिउँदो पार्यो, त्यसैले प्रभु ती सबैलाई तपाईँ जिउँदो पारिदिनुहोस् र प्रभु तपाईँका छोराछोरी सबै निको भइकन आफ्नो घरमा हिँड्न सकेका होस्, निको भइकन जागृति हुन सकेका होस् भन्ने प्रार्थना राख्दै हामी घोषणा गर्दा चिरदेखि पाउसम्मको जो जो समस्याहरू छ ती सबैले तपाईँले प्रभु ती सबैलाई तपाईँले निको पारिसक्नु भएको छ। जो जो हस्पिटल छ ती सबै डिस्चार्ज गर्नको योग्य बनाइसक्नु भएको छ। जो जो घरमा उपचार भइरहेका छन् ती सबैलाई ओछ्यानबाट सम्हालेछ। ओछ्यानबाट तपाईँको छोराछोरीहरू प्रभुलाई धन्यवाद चढाउने छोराछोरीहरू गएर साँच्चीको पात्र बन्ने घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा अब हामी फेरि पनि यो समयमा अहिले जुन शोकित परिवारको लागि हामी प्रार्थना गर्छौँ, यो आन्दोलनको कारणले गर्दा कति प्रभुको जनहरू मृत्युमा परेका छन्, प्रभुमा सुत्नु भएको छ। प्रभु उहाँहरूको हृदय छिया भएका छन्। उहाँको जो परिवार शोकित परिवार छन् उहाँहरूको हृदय छिया छ, उहाँहरूको हृदय तुतेका छन्, उहाँहरूको हृदय अलमल, उहाँहरूको हृदय क्रोधमा गरेका छन्, उहाँहरूको हृदय प्रभु त्यो मृत्युको कारणले गर्दा कति होस मान्छ, कति प्रभु मृत्युको कारणले गर्दा त्यो रिस प्रभु मेट्न सकिरहेका छैनन्। आउनुहोस् यस समयमा हामी सबै मिलेर जो जति शोकित परिवार छन्, त्यो बालबच्चाहरू जो जति प्रभु आन्दोलनमा प्रभु शहीद हुनुभएको छ, हामी सबै श्रद्धाञ्जलीपूर्वक उहाँहरूलाई सान्त्वना मिलेका होस् भने हामी सबै प्रार्थना गरौँ। ओ परमप्रभु परमेश्वर, तपाईँका छोराछोरी जो जति मृत्युमा परेका छन् अथवा प्रभुमा सुत्नुभएका छन् ती सबै परिवारलाई तपाईँको हातमा राख्दछु। प्रभु ती परिवारहरू विचलितमा छन्, उहाँहरूको हृदय छिया छ, उहाँहरूको हृदय आत्तिरहेका छन्, उहाँहरूको हृदय क्रोधितमा छन्, उहाँहरूको हृदय प्रभु एकदमै विचलितमा छन्। ती सबैलाई तपाईँको हातमा राख्दछु। ती सबै प्रभु हृदयलाई तपाईँले सान्त्वना दिनुहोस्, ती सबैलाई शान्ति दिनुहोस्। उहाँले धैर्य गर्ने शक्ति, सहनशीलता र नम्रता हिँड्नको लागि तपाईँले सहायता, संसारले दिएको शान्तिभन्दा उहाँले छुट्टै प्रकारको शान्ति, शान्ति, शान्ति मिलेका होस्। प्रभु ती सबैलाई त्यो विचलित भएका हृदयलाई, क्रोधलाई तपाईँले शान्त पारिदियोस् भनी प्रार्थना राख्दै प्रभु हामीले प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा अब हामी यही अभाव मृत्युको कारणले गर्दा अथवा प्रभुमा सुतेका कतिलाई अभाव भएका छन्, कतिलाई खाना लाउनलाई बस्नलाई गाह्रो भएका छन्। आउनुहोस् यस समयमा प्रभु येशू ख्रीष्टले प्रभु नै यहोवा यिरे परमेश्वर जुटाउनु हुने असल गोठालो हुन्छ घोषणा गर्दै हामी सबै मिलेर हामी जो जो अभावमा रहेका, हामी स्पेसल नेपालमा रहेका उहाँको परिवार जुन अभावमा छन् ती सबैलाई प्रार्थना गरौँ। ओ परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्छौँ जो जो तपाईँका छोराछोरीहरू जो जो छन् ती सबैलाई तपाईँको हातमा कोही पनि भोका नरहोस्, कोही पनि नाङ्गा नरहोस् र कोही पनि घर पनि नभएका होस् भन्ने हामी प्रार्थना गरौँ। प्रभु तपाईँ जुटाउनु परमेश्वर, कुनै न कुनै तौरबाट उहाँलाई जुटाउनुहोस्, प्रशस्तको जीवन उहाँले पाउन सकेका होस् भनी हामी प्रार्थना गर्छौँ। जसरी प्रभु तपाईँले बाइबलमा लेखेको अनुसार 5वटा रोटी दुईवटा माछाले 5000 उब्रिने, त्यो उब्रिने गरी त्यो शक्ति उहाँमा त्यो जुटाउनुहोस्। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, हामीलाई डोर्याउनु हुने परमेश्वर, हाम्रो आँखाको आँसु पुछिदिने हुने परमेश्वर, हामीलाई सुख चैनको पानीमा डोर्याउनु हुने परमेश्वर, हाम्रो लौरो लट्ठो भई पनि काम गर्ने अभिषेकले भर्नु ती सबैलाई तपाईँले जो जो अभावमा रहेकालाई तपाईँले प्रभु सबैलाई प्रशस्तको जीवन प्रशस्त उहाँले पाउन सके। कोही पनि तपाईँका छोराछोरी अन्यलमा अथवा कोही पनि भोका नरहेस् र कोही पनि घरबिन नहोस् र कोही पनि प्रभु तपाईँका छोराछोरीहरू प्रभु अन्यलमा नपरेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू नाउँमा आमेन। आउनुहोस्, यस समयमा हामी फेरि पनि हामी जो यात्रामा रहेका अहिले कति कुराहरू प्रभु कर्फ्यूको कारणले गर्दा यात्रा गर्न सकिरहेको, जो जति काममा आफ्नो काममा जो जति यात्रा गर्दै हुनुहुन्छ ती सबैलाई तपाईँको हातमा राख्दा तपाईँको अगुवाईमा हामी सुरक्षा माग्दछौँ। जो जति प्रभु स्वदेश या विदेशमा गइरहेका छन् त्यो सबैलाई, ती सबै जो जति काममा गइरहेका छन् कति कुराहरू ती सबैलाई तपाईँको जो जति अहिले यो समयमा आजको दिनमा जो जति ट्राभल गर्नु ती सबैलाई सुरक्षित साथ गन्तव्यसम्म पुगेका होस् र जो जति यात्रामा कुनै पनि अनिष्ट घटनाहरू नघटेका होस्, सबै सुरक्षित साथ प्रभु आफ्नो काममा अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा अब हामी विश्वासको सुरक्षाको लागि पनि प्रार्थना गर्छौँ। प्रभु तपाईँका छोराछोरीहरू कति प्रभु सुरक्षित यो अहिले कर्फ्यू लागेका छन्, कति कुराहरू प्रभु देशमा अनमोल परेका छन्, तपाईँको सामने आफ्नो विश्वासहरूलाई अथवा तपाईँका छोराछोरीहरूलाई हरेक कुरामा सुरक्षा मिलेका होस्। प्रभु त्यो सुरक्षा पाइकन तपाईँको राज्यधाम अगाडि बढ्न सकेका होस् र प्रभु सुरक्षा पाइकन यो देशमा अन्य परेकोलाई सहायता गर्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा हामी फेरि पनि अब हामी यस समयमा हामी विविध विषयमा हामी सेवकाई गर्नेछौँ र प्रार्थना गर्नेछौँ। जस्तै जो भिजाको लागि, कामको लागि र मान्छे हराएको सामान हराएको जो छन् ती सबै पाउन सकेका होस्। कतिको सनाखात हुन सकिरहेको छैन प्रभु, लास्टमा त्यो सनाखात हुन सकेका होस्। त्यसै गरी एक्जाममा जो त्यसको लागि प्रिपेयर गर्नुको लागि, त्यसै गरी ठगीमा परेका कति घुसपेचहरूबाट अलग रहन सकेका होस् भन्ने प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी व्यापारमा घाटा, व्यवसायमा घाटा र जो जागिरमा उन्नति प्रगति र जो जति अहिले कति कुराहरू नष्ट भइरहेका छन् ती सबैले केही न केही गर्नुको लागि जागिर पाउन सकेका हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी आउनु यस समयमा हामी सबै विषयमा हामी प्रार्थना, हो परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्दछौँ। हामी विभिन्न विषयमा प्रार्थना, जसलाई जस प्रकारको आवश्यकता छ यो देशलाई प्रभु तपाईँको आवश्यकता छ, तपाईँको जनहरूलाई प्रभु उहाँको प्रार्थना सुनिदिनुहोस् र प्रार्थना उत्तर मिलेका होस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा हामी फेरि पनि हामी यस समयमा जुन आठवटा कुरा हामीबाट अलग रहन सकेका होस्, यो आठवटा कुरालाई न्यून पार्न सकेका, यो आठवटा कुरालाई नियन्त्रणमा राख्न सकेका होस् भनी हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। जसरी आफैले जाँच गर्नुपर्ने अथवा हाम्रो शरीरमा भएको कारणले गर्दा यसलाई नियन्त्रणमा राख्न सकेका प्रार्थना गर्नेछौँ। जसरी 1 नम्बरमा घमण्ड, 2 नम्बरमा झुटो कुरा गर्नु, 3 नम्बरमा रिस, 4 नम्बरमा दुष्टको योजना पढ्नु, 5 नम्बरमा गलत मार्गमा हिँड्नु, 6 नम्बरमा पैसाको मोहमा पर्नु, 7 नम्बरमा व्यभिचार अथवा शरीरको अभिलाषाको मोहमा पर्नु र 8 नम्बरमा पौडको मोह कारणले यो सबै प्रभु हाम्रो मान्छेमै व्यवहार भएको कारणले गर्दा हामी विश्वास भएको कारणले गर्दा यो अलगबाट हामी यस्ता कुराहरू अलग रहन सकेका होस्। यो आठवटा कुरा अलग रहनुको लागि प्रभु तपाईँले सहायता गरिदियोस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा यही आठवटा कुराले गर्दा कतिको प्रभुको जनहरू कति आपद विपदमा परेका छन्, यी आठवटा कुराले कतै अन्धकारमा फसिरहेका छन्, कति एन्जाइटी, कोही हस्पिटलमा उपचार गरेका छन्। यी आठवटा कारणले गर्दा कतिको जीवन अस्तव्यस्त भएका छन्, कति प्रभु देश छोडेर भाग्नु परेका छन्, कति कुटपिट भएका छन्। यी आठवटा कुराले कतिको अब अपमान भएका छन्, कति प्रभु कुटाइ खानु परेका छन्। यी आठवटा कुरा आउनु समयमा यी आठवटा कुरा अलग बसेर हामी सबै स्वच्छ र शुद्ध पवित्र हुँदै अगाडि बढ्न सकेका होस् भनी हामी प्रार्थना गर्दछौँ। र प्रभु यो आठवटा कुराबाट हामी अलग रहन्छ। हाम्रो शरीरमै भएको कारणले गर्दा, हाम्रो व्यवहारमा, हाम्रो चरित्रमा भएको कारणले योबाट हामी अलग भएर प्रभुको छोरा अथवा अन्य जातिहरू पनि प्रभुको काम गरेर अगाडि बढ्न सकेका होस् र ती आठवटा कुरा त्यागेर हामी सबै स्वच्छ शुद्ध र पवित्र हुँदै काम गरेर अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, हामी फेरि पनि हामी प्रार्थना गर्नेछौँ। यस समयमा हामी क्षमा लिने र क्षमा दिने कुरामा पनि हामी अगाडि बढ्यौँ। यही आठवटा कारणले गर्दा कति कुरामा चुकेका छौँ, कति कुरामा हामी प्रभु हामी कति कुरा द्वन्द्वमा परेका छन्। ती आठवटा कारणले गर्दा कति कुराहरू प्रभु हामीले कति हेर्न नहुने कुरा हेरेर, सुन्न नहुने कुरा सुनेर, बोल्न नहुने कुरा बोलेर, जान नहुनु पर्ने ठाउँमा गएर कति कुराहरू प्रभु खान नहुने कुरा खाएर हामी कति कुरामा चुकेका छौँ, कति कुरामा हामी अस्वस्थ भएका छौँ। यी सबैलाई तपाईँको हातमा राख्दै प्रभु यो जुन आठवटा कुराबाट हामी कति कुराहरू प्रभु नष्ट भइरहेका छन्, ती सबैलाई हामी प्रभु तपाईँ मात्र परमेश्वर, हामीले मौका दिनुहुने परमेश्वर, हामीले जानी नजानेको पापलाई क्षमा गर्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्नेछौँ। हामी जति पनि प्रभुले भन्नुभएको छ कसैको मृत्युमा म प्रसन्न हुन्न, सबैले पश्चाताप गरेर बाँच भनेको छ। प्रभु हामी तपाईँको शरणमा आएका छौँ। हामी जानी नजानेको पापलाई क्षमा गरिदिनुहोस् र प्रभु हामीले जानी नजानेको पापमा हाम्रो अपराधलाई क्षमा गरिदिनुहोस्। तपाईँ मात्र परमेश्वरले भन्नुभएको छ पश्चाताप गरेर बाँच। प्रभु तपाईँका छोराछोरीले प्रभु सबै नेपालभर संसारभरका मैले तपाईँका छोराछोरीले पश्चाताप गर्ने अथवा मौका दिनुहुने परमेश्वर प्रभु त्यो पश्चाताप गरिकन प्रभु जसरी अनन्त जीवन पाएको छ, हामीले जसरी मुक्ति त्यो उहाँहरू पनि चाँडैभन्दा चाँडै पाउन सकेका होस्, कोही पनि मृत्युमा नपरेका होस् र सबै प्रभु तपाईँका छोराछोरीहरू बाँच्न र बाँच्न सकेका होस् भनी प्रार्थना राख्दै तपाईँको उपस्थितिमा हामी बाँच्न सकेका होस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा हामी फेरि पनि हामी वैवाहिक जीवनको लागि हामी प्रार्थना गर्छौँ। यो कोही प्रभु मेरिड लाइफ छ, त्यो मेरिड लाइफमा अनन्तकालसम्म उहाँहरू माटोमा शरीर नमिलेसम्म उहाँहरू आनन्द साथ प्रभु जोसको साथ मेलमिलापमा रहेर आफ्नो दाम्पत्य जीवनलाई प्रभु सुखमय तुल्याउन सकेका होस्। त्यो दाम्पत्य जीवनमा कुनै अभाव नभएका होस् प्रभु प्रार्थना राख्दै र जो चाहिँ नयाँ बन्धनमा बाँडिराख्नु भएको छ त्यो चाँडैभन्दा चाँडै बाँड्न सकेका होस् र साथै प्रभु अब प्रभु ती सबै वैवाहिक जीवनमा प्रभु राम्रो भइकन प्रभु जान सकेका होस् भनी प्रार्थना राख्दै आशिष माग्दै अनि प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यसमा फेरि पनि अधुरो परिवारको लागि हामी प्रार्थना गर्छौँ। साँच्चै प्रभु अधुरो परिवारको कारणले गर्दा हामी कति दुःख कष्टमा भोगिरहेका छौँ, कति अतेरी भएका छन्, कति प्रभु त्यो अधुरो परिवारमा कति कुराहरू उहाँको विचार फरक र हाम्रो विचार फरक गर्न कति अशान्तिहरू भइरहेका छन्। ती सबैलाई तपाईँको हात जो जति अधुरो परिवार चाँडैभन्दा प्रभुलाई चिनेर चुनेर अगाडि बढ्न सकेका होस् र प्रभु अधुरो परिवारले पनि प्रभुलाई चिनेर अब अनन्तको जीवन उहाँले पनि यापन ग्रहण गर्न सकेका होस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा अब हामी थाकेका र बोझले दबाएका हो, मौका विश्राम। हामी कति कुरामा थाकेका छौँ, कति बोझ यो देशको राजनीतिको कारणले गर्दा, कति अभावको कारणले गर्दा, कति समयमै कुनै पनि नभएको कारणले गर्दा कतिलाई बोझ भएका छन्, कतिलाई यस समयमा थाकेका छन्। त्यस्ता कुराहरूबाट आउनुहोस् यस समयमा प्रभुमा विश्राम गरेर फेरि पनि नयाँ जागृत साथ अगाडि बढ्न प्रार्थना। प्रभु तपाईँका छोराछोरीहरूको जो जति अभाव छन्, जो जति प्रभु तपाईँका थाकेका छन्, उनीहरू कति बोझले दबाएका छन्, ती सबै प्रभुमा विश्राम गरेर प्रभु हामी घोषणा गरेर ती सबैले तपाईँको विश्राम गरिसक्नु भएको छ र तपाईँ विश्राम गरेर आनन्द साथ हल्का साथ तपाईँको जुन ठाउँमा अगाडि बढ्नुपर्ने कुराहरू त्यो अगाडि बढ्नुको लागि शक्ति सामर्थ्य तागत मिलेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा अब हामी आफ्नो छिमेकीको लागि हामी प्रार्थना गर्नेछौँ। साँच्चै यो समयमा छिमेकीको प्रार्थना धेरै धेरै जरुरी छ। उहाँहरूको शिक्षा फरक, हाम्रो शिक्षा फरकको कारणले गर्दा कतिलाई दुःख कष्टहरू भोगिरहेका छन्। कति प्रभु उहाँहरूको शिक्षा अलग, हामी शिक्षा अलग, कति कुराहरू वाद विवादमा चलिरहेका छन्। कति ती सबैलाई तपाईँको हातमा प्रभुले त भन्नुभएको छ मर्कूस 16 मत्ती 12:31 लेखेको जस्तै तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर भनेर त्यो कति कुराहरू प्रेममा रहन सकिरहेका छन्, तर कुनैमा असम्भव छैन। प्रभु हामी एक आपसमा प्रभु छिमेकीसँग मेलमिलाप भइकन अगाडि बढ्छ। हामी प्रार्थना गर्छौँ चाँडैभन्दा चाँडै प्रभुलाई चिन्न र चुन्न सकेका होस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा अब आफ्नो मण्डली, तपाईँ जुन मण्डली गइरहेको छ ती मण्डलीको लागि यो समयमा शान्त रहनुको लागि प्रार्थना गर्नेछौँ। आफू आफ्नो प्राइभेटली प्रार्थना, मण्डली जान अहिले सकिरहेका छैनन् कति कर्फ्यूको कारणले गर्दा। प्रभु हामी प्रार्थना गर्दछौँ चाँडैभन्दा चाँडै खुल्न सकेका होस् र मण्डलीहरू सुचारू चल। प्रभु मण्डलीमा जागृति आओस्। जुन प्रभु अहिले आउनु भइकन उहाँको परिवारलाई हामी प्रार्थना, मण्डलीले प्रार्थना गर्ने, शान्तिको लागि प्रार्थना गर्ने मण्डलीहरू सकेका होस् र प्रभु जो मण्डली गए त्यसको लागि सुरक्षित साथ फर्कनलाई पनि तपाईँले सहायता गर्नुहोस्। र प्रभु, हामी प्रार्थना गर्दछौँ, ती सबै मण्डलीहरू तपाईँ जागृतिका साथ अगाडि बढ्छ प्रभु, एकासमा सहयोग गर्ने र कति बसहरू प्रभु मण्डलीमा हुर्किरहेको, कति जुदा शिक्षाले प्रभु अगाडि अग्रसर गरिरहेको छ, ती सबै येशूको नाममा हटिकन संसार र नेपालभरिका मण्डली छ, ती सबै प्रभु जुन जुन देशका छन् ती सबैले प्रभु आफ्नो देशलाई प्रेम गर्ने कुराहरू यो मण्डलीबाट नै हुन सकेका होस्। हामी मण्डली शान्त रहिकन प्रार्थना मग्न हुन सकेका, एकासमा प्रार्थना गरी प्रभु दिनहरू बिताउन सकेका होस्। मण्डलीको शक्ति उहाँहरूमाथि खनाउनुहोस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा अब हामी आफूलाई आफूलाई सुरक्षाको लागि, आफू आफूमा जागृति हुनुको लागि, आफू आफूलाई तयार हुनुको लागि हामी सबै मिलेर प्रार्थना। हो परमप्रभु परमेश्वर, अहिले घटनाहरूको घटेको कारणले गर्दा मण्डलीमा पनि जान नसकेको कारणले गर्दा प्रभु तपाईँले हामीलाई सुरक्षित गर्नुहोस् र साथै प्रभु हामी जे गरेका छौँ त्यो सबैको अगुवाईको लागि हुन सके हामीलाई चुरोटको शक्ति सामर्थ्य र बस्ने आधार दिनुहोस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा अब अन्तिमको प्रार्थना अथवा आमेनको प्रार्थना गर्दै यहाँबाट हामी छुट्नेछौँ। यो समयमा तपाईँहरूले पनि आमेनको प्रार्थना गर्न सक्नुहुनेछ। ओ परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्दछौँ प्रभु, धन्यवाद छ। आज हामीले स्तुति प्रशंसा आराधनामा तपाईँले घोषणा, तपाईँ हाम्रो जय जयकारको परमेश्वर, हामीलाई सङ्कटबाट हटाउने, रोगी बिरामीबाट हटाउने र हरेक परिस्थितिबाट हामीलाई छुटकारा दिनुहुने परमेश्वर घोषणा गरेका छौँ भने र प्रभु तपाईँ मात्र परमेश्वर चङ्गाई छुटकारा र प्रभु तपाईँ मात्र परमेश्वरमा मुक्ति र उद्धार छ, अरू कुनैमा छैन भने घोषणा गर्दै तपाईँले उचाल्छौँ। हृदयमा हात राखेर हामी घोषणा गर्दै तपाईँ मुक्तिदाता र उद्धारकर्ता भन्ने परमेश्वर घोषणा गर्दै हामीले तपाईँलाई उचालेका छौँ, तपाईँ उच्चारण गर्ने घोषणा गरेका छौँ। त्यसै गरी प्रभु आजको वचन हामीले हेरेका थियौँ, हामी सबै मिलेर हेरेका थियौँ। जसरी भजन सङ्ग्रह 86:9 लेखेको जस्तै हामी आनन्दित हुनुपर्ने कुराहरू, सबै कुरा थोक बिर्सेर अगाडि बढ्नुपर्ने कुराहरू हेरेका छौँ भने त्यसै गरी पहिलो कोरिन्थी 10:31 लेखेको जस्तै हामी सबै मिलेर उहाँलाई हामी घोषणा गरेर अगाडि बढ्न सकेका होस्। हामी प्रभु खाइ पिउनमा लगायत खाइ पिउन हुँदाखेरि पनि हामी हरेक परिस्थितिमा जोसुकै परिस्थितिमा पनि प्रभुको महिमाको निम्ति हामी गर्न सकेका होस् पनि हामी प्रार्थना राखेका थियौँ। त्यो वचन हाम्रो हृदयमा, हाम्रो प्रभु ओठमा, हाम्रो मुखबाट कहिले पनि नहटेका होस् पनि हामीले प्रार्थना पनि गरेका थियौँ भने त्यसै गरी हामी प्रभु त्यसपछि हामीले प्रभु रोगी बिरामीहरूलाई सेवकाई गरेका थियौँ। दुष्ट आत्मा सरेकोलाई घोषणा, त्यो दुष्ट आत्माबाट टाढा रहनुको लागि हामीले छुटकाराको लागि हामीले सेवकाई गरेका थियौँ भने जसको जस्तो प्रभु जसको जस्तो प्रार्थना छ उहाँको हामी प्रार्थना गरिसकेका छौँ, उहाँको प्रार्थना पनि प्रभुले सुनिसकेको घोषणा गरेका छौँ। त्यसै गरी हामी जो जति शोकित परिवार छन् प्रभु जेन्जीमा जुन प्रभु बालबच्चाहरू जो जति नष्ट भएका छन्, मृत्यु भएका, ती सबैको परिवारको लागि हामी सबै मिलेर हामी शोकित परिवारको प्रार्थना गरेका थियौँ शान्तिको लागि। त्यसै गरी हामी अभावमा रहेका, यात्रामा रहेका विश्वासीको सुरक्षाको लागि आठवटा कुरा हामी अलग रहेर प्रभु हामी अगाडि बढ्न सकेको, माफ मागेर हामी प्रभुमा नजिक हुन सकेका होस्, त्यस जानिनेको पापलाई माफ गरिकन। त्यसै गरी हामी प्रभु विदेशमा भिसा, जबको लागि हराएको मान्छे, एक्जामको लागि ठगी परेका र व्यवहार घाटा हुनेको लागि हामी प्रार्थना गऱ्यौँ। प्रभु त्यहाँ भएका प्रभुको जनहरू छ त्यसको लागि सुरक्षा हामी माग्दछौँ, मागेका थियौँ भने त्यसै गरी हामी प्रभु जो जति बोझ र थाकेका र बोझको लागि प्रभुमा विश्राम गर्न सकेका प्रार्थना हामी गरेका थियौँ भने त्यसै गरी वैवाहिक जीवन, अधुरो परिवारको लागि र छिमेकीको लागि र अन्तमा मण्डलीको लागि प्रार्थना। प्रभु यो समयमा मण्डली शान्त रहिकन हामी प्रभुमा सबै आनन्दित र सबै प्रभुमा हामी प्रार्थना गर्ने छोराछोरीहरू एक आपसमा प्रेम, एक आपसमा माया गरी, एक आपसमा प्रार्थना गरेर अगाडि सबै मण्डली यस्तै हुन्छ हामी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा जति पनि हामीले प्रार्थना सबै प्रभु परम प्रभुले हामीलाई प्रार्थना सुनिसक्नु भएको छ, अर्ज बिन्ती अन्तर्बिन्ती पनि सुनिसक्नु भएको छ भनी घोषणा गर्दै प्रभु जति पनि प्रार्थना सबै प्रभुले प्रार्थना ध्यानसित सुनिसक्नु घोषणा गर्दै र साथै जति पनि प्रार्थना थियो सबै तपाईँले हामी सबैलाई प्रभुले हामी सबैलाई बराबर रूपमा कसैले पनि नछुटाइकन, कसैलाई पनि पक्षपात नगरिकन हामी सबैलाई बराबर रूपमा एक मुष्ट रूपमा हामी सबैलाई बुद्धि, विवेक, होसियारी, समझ शक्ति र साहस हामीलाई दिइसक्नु भएको छ। शान्ति हामीमाथि दिइसक्नु भएको छ, सफलता दिइसक्नु भएको छ, सुरक्षा, चङ्गाई, छुटकारा, स्वतन्त्र हामीलाई दिइसक्नु भएको, अभिषेकले हामीलाई भरिसक्नु भएको साथै प्रभु तपाईँको अभिषेकले भरिसक्नु भएको छ भनी घोषणा गरेका छौँ भने प्रभु हामी तपाईँले हाम्रो आशिष तपाईँले झरिसक्नु भयो, आशिषको छरी त हामीले हात हातमा पठाइसक्नु भएको छ, आशिषले हामीले भरिसक्नु भएको छ घोषणा गर्दै तपाईँको अनुग्रह, कृपा र प्रेमले हामीलाई धन्यको बनाइछ भने घोषणा गर्दै हामीले यहाँ प्रभु येशू ख्रीष्टको नाम गरेको थियौँ भने प्रभु हामी दिनभरि तपाईँको इच्छा अनुसारले, तपाईँले दिएको मार्गदर्शन, तपाईँको उपस्थितिमा, तपाईँको योजना, तपाईँको उपस्थितिमा, तपाईँको हरेक पाइला पाइलामा एकासमा सहयोग गरेर हामी प्रार्थनामा बिताउन सकेका होस् र प्रभु हामी त्यसरी दिनभरि तपाईँको इच्छा अनुसारले अगाडि बढ्न सकेका हुन् प्रार्थना राख्दै र प्रभु अर्को भेट नभएसम्म हामी सबैलाई तपाईँले सुरक्षा गर्नुहोस्, चङ्गाई, छुटकारा दिनुहोस्, स्वतन्त्र दिनुहोस्, हरेक पाइला पाइलामा हामीलाई सहायता गर्ने तपाईँको आशिषले, तपाईँको सुरक्षाले हामीलाई सबैले प्रभु त्यो सुरक्षासँग रहन सकेका होस् भनी प्रार्थना राख्दै हामीले यहाँ जे प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। सबैलाई जय मसीह।